हेलो स्टुडेन्ट्स, आज चाहिँ हामी सोल्युबिलिटी अर्डर पढ्नेछौँ है। सोल्युबिलिटी अर्डर, यो अल्कालाइन अर्थ मेटलको सोल्युबिलिटी। ओके, सो टपिक छ हामीसँग आज solubility order of alkaline earth metal. Alkaline earth मेटलको solubility हामी हेर्न गइरहेछौँ। ओके, यसमा के हुन्छ भन्दाखेरि पहिला सुरुमा हामीले इलिमेन्टहरू थाहा पाउनु पर्यो। जस्तै अल्कालाइन अर्थ मेटलमा भएका एलिमेन्ट्सहरू beryllium, magnesium, calcium, strontium, barium र रेडियम। ओके, यो एलिमेन्ट्सहरू छन्। यो ग्रुप सेकेन्ड एमा पर्छ, पेरियोडिक टेबलको रोमनमा ग्रुप सेकेन्ड एमा पर्छ। यसलाई हामी ग्रुप सेकेन्ड टू पनि लेख्छौँ। सो यसलाई सम्झनको लागि चाहिँ बेटा मागे कार, बेटा मागे कार, स्कुटर, बाप रोए। बेटा मागे कार स्कुटर बाप रोए भनेर सम्झ्यो भने यो हामीले पाँचवटा छवटा मेटल चाहिँ हामीले थाहा पाउन सक्छौँ। Beryllium, magnesium, calcium, strontium, barium र रेडियम। हामीलाई थाहा छ यो टप टु बटम ग्रुपमा top to bottom atomic size के हुन्छ? Top to bottom atomic size decreases हुन्छ, हैन? एटोमिक साइज के हुन्छ? इन्क्रिजेस हुन्छ, किनभने नम्बर अफ सेल बढ्दै गइरहेछ। सो माथिबाट तल जाँदाखेरि साइज बढ्दै जान्छ। यो बेसिक आइडिया हामीलाई छ, किनकि नम्बर अफ सेल बढिरहेको छ। अब कुरा गर्नुपर्ने छ सोल्युबिलिटीको। सो सोल्युबिलिटी हुनको लागि यिनीहरूले बनाउने कम्पाउन्ड्सहरूको, यिनीहरूले भनेको अल्कालाइन अर्थ मेटलले बनाउने कम्पाउन्ड्सको सोल्युबिलिटी हेर्नको लागि चाहिँ हामीले के हेर्नुपर्ने हुन्छ भन्दा lattice energy should be less than hydration energy हुनुपर्छ है। सो ल्याटिस इनर्जी र हाइड्रेसन इनर्जीको कम्पेरिजनबाट चाहिँ हामी सोल्युबिलिटी चाहिँ बढ्दै जान्छ कि घट्दै जान्छ भन्ने कुरा थाहा पाउन सक्छौँ। अब यो ल्याटिस इनर्जी भन्ने टर्म छ। ल्याटिस इनर्जी भनेको चाहिँ के हो त? ओके, ल्याटिस इनर्जी भनेको चाहिँ कुनै सोलिड आयोनिक कम्पाउन्ड्सलाई केमा कन्भर्ट गर्ने भन्दाखेरि it's gaseous आयोनमा, यसकै ग्यासियस आयोनमा कन्भर्ट गर्ने, it's gaseous आयोनमा कन्भर्ट गर्न युज हुने इनर्जी। सोलिड आयोनिक कम्पाउन्ड्सलाई यसकै ग्यासियस फर्ममा, ग्यासियस आयोनमा कन्भर्ट गर्नको लागि युज हुने इनर्जीलाई हामी के भन्छ? ल्याटिस इनर्जी भन्छ। ओके, सो यो इनर्जी हो, amount of energy used to convert solid ionic compounds into its gaseous ion. यो डेफिनेसन भयो। ओके, जस्तै हामीसँग सोलिड आयोनिक कम्पाउन्ड्स NaCl छ भने यो सोलिडमा छ, यसमा सर्टेन अमाउन्ट अफ इनर्जी लगायौँ हामीले र यसलाई ग्यासियस फर्ममा कन्भर्ट गरिदियौँ र कन्भर्ट भयो Na plus gaseous form र Cl minus into gaseous form भने यहाँनिर युज भएको यो इनर्जीलाई हामी के भन्छ? यो डिफिनेसन थ्योरिटिकल पार्टमा चाहिँ यो ल्याटिस इनर्जी भयो। ओके, अब अगाडि जाउँ हामी। अब ल्याटिस इनर्जी थाहा भयो, अब हामी अर्को हेर्नुपर्ने हुन्छ हाइड्रेसन इनर्जी। हाइड्रेसन इनर्जी भनेको चाहिँ यो बनेको जुन ग्यासियस आयन छ त्यसलाई वाटरमा डिजल्भ गर्दाखेरि कति इनर्जी रिलिज हुन्छ? Energy release when gaseous ions is dissolved in water, is dissolved in water, dissolve in water. अब यो ग्यासियस आयनलाई वाटरमा राख्दाखेरि कति इनर्जी रिलिज गर्छ? जस्तै Na+ चाहिँ ग्यासियस फर्ममा छ, यसलाई वाटरमा डिजल्भ गर्यो भने यो Na+ aqueous फर्ममा कन्भर्ट हुन्छ, Na+ aqueous फर्ममा कन्भर्ट हुन्छ। यसले कति इनर्जी रिलिज गर्छ? यो रिलिज गरेको इनर्जीलाई नै हामी के भन्छौँ त? हाइड्रेसन इनर्जी भन्छौँ। हाइड्रेसन भनेपछि पानीसँगको कुरा आउने भयो यहाँ है, हाइड्रेसन इनर्जी हुने भयो। ठिक छ, हामीले अहिलेसम्म के हेऱ्यौँ भन्दा अल्कालाइन अर्थ मेटलहरू के के रहेछ है, त्यसपछि गएर ल्याटिस इनर्जी र हाइड्रेसन इनर्जीको डेफिनेसन हेऱ्यौँ। र यसमा हामीले ल्याटिस इनर्जी र हाइड्रेसन इनर्जीमा सोल्युबिलिटीको लागि चाहिँ कुन चाहिँ धेरै हुनुपर्छ भन्दाखेरि हाइड्रेसन इनर्जी धेरै हुनुपर्छ है। फर सोल्युबिलिटी यो सम्झिरहनु पऱ्यो। फर सोल्युबिलिटी हाई सोल्युबल हुनको लागि चाहिँ hydration energy should be greater than lattice energy. Okay, generally हामीलाई के हुन्छ भन्दा अल्कालाइन अर्थ मेटलको चाहिँ तिनवटा साल्ट अथवा तिनवटा कम्पाउन्ड्सहरू आइरहेको हुन्छ। जस्तै एउटा बेरिलियम छ, बेरिलियमले ओएचसँग कम्बाइन गर्यो भने बेरिलियम हाइड्रोक्साइड हुन्छ। बेरिलियम छ, बेरिलियमले चाहिँ कार्बोनेटसँग रियाक्सन गर्यो भने BeCO3 हुन्छ। बेरिलियमले चाहिँ सल्फेटसँग रियाक्सन गर्यो भने यो हुन्छ बेरियम सल्फेट हुन्छ, बेरिलियम सल्फेट हुन्छ है। अब यो तिनवटाको लागि सोल्युबिलिटी चाहिँ हामी प्यारलली हेर्नुपर्ने हुन्छ। ओके, सो फर्स्टमा चाहिँ के हुन्छ भन्दा बेरिलियम हाइड्रोक्साइड, त्यसपछि गएर बेरिलियम पछि म्याग्नेसियम हाइड्रोक्साइड, म्याग्नेसियम पछि बेटा मागे कार हैन, क्याल्सियम हाइड्रोक्साइड, स्कुटर भने एसआर, स्ट्रोन्टियम हाइड्रोक्साइड, बेटा मागे कार स्कुटर बाप बी, यहाँसम्म लेखौँ, बेरियम हाइड्रोक्साइड। यसरी जाँदाखेरि यो ओएच ग्रुप सबैमा प्रेजेन्ट छ, सबैमा ओएच ग्रुप प्रेजेन्ट छ। ओके, कमन कुरा यो भयो, ओएच ओएच छ। अब अर्को छ हामीसँग मेटल, र यो मेटल चाहिँ एटोमिक साइज इन्क्रिज भइरहेको छ। अनि हामी ओएच जुन रेडिकल छ, ओएच रेडिकललाई हामी स्मल भन्छौँ अथवा स्मल रेडिकल्स हो, यो ठुलो ग्रुप होइन, स्मल ग्रुप हो। त्यो कारणले गर्दाखेरि यहाँनिर बेरिलियम र हाइड्रोक्साइड, बेरिलियम हाइड्रोक्साइड भन्दा म्याग्नेसियम हाइड्रोक्साइडको सोल्युबिलिटी इन्क्रिज हुन्छ। म्याग्नेसियम हाइड्रोक्साइड भन्दा क्याल्सियम हाइड्रोक्साइडको सोल्युबिलिटी बढ्दै जान्छ। क्याल्सियम हाइड्रोक्साइड भन्दा स्ट्रोन्टियम हाइड्रोक्साइडको सोल्युबिलिटी बढ्दै जान्छ र स्ट्रोन्टियम हाइड्रोक्साइड भन्दा बेरियम हाइड्रोक्साइडको सोल्युबिलिटी बढ्दै जान्छ। So top to bottom hydroxide छ भने यसको सोल्युबिलिटी के हुने भयो, बढ्दै जाने भयो। र यहाँनिर के कुरा बुझ्नुपर्छ भन्दाखेरि हामीले if there is a dissimilar, यो नोट यसले चाहिँ अलिकति हामीलाई सम्झन सजिलो बनाउँछ। यदि डिसिमिलर साइज छ, डिसिमिलर साइज छ भने ल्याटिस इनर्जी डिक्रिज हुन्छ। ल्याटिस इनर्जी के हुन्छ, डिक्रिजेस। एन्ड त्यसको मिनिङ के हो त, सोल्युबिलिटी इन्क्रिजेस, सोल्युबिलिटी इन्क्रिजेस। जस्तै हामी एकैचोटि यो बेरिलियम हाइड्रोक्साइडमा आएर कुरा गर्ने हो भने यो बेरियमको साइज के छ, यसको ठुलो छ र हाइड्रोक्साइडको साइज के छ, सानो छ। त्यो कारणले गर्दाखेरि डिसिमिलर साइज दुईटामा भेट्टाइयो। डिसिमिलर साइज छ भने ल्याटिस इनर्जी के हुने भयो त, ल्याटिस इनर्जी डिक्रिज हुने भयो, यसको मिनिङ सोल्युबिलिटी इन्क्रिज हुने भयो। यो कुरा हामीले बुझ्नु पर्यो। त्यसपछि अब जस्तै बेरियम कार्बोनेट आयो ल, अब बेरियम कार्बोनेट आएपछि जस्तै हामीले यसको सिरिजै लेखौँ, magnesium carbonate, calcium carbonate, strontium carbonate, barium carbonate.
ओके, यो कार्बोनेट आइराख्दाखेरि चाहिँ हामीले के बुझ्नु भने कार्बोनेट र सल्फेट भनेको CO3- minus minus र SO4- minus minus भनेको चाहिँ साइज ठुलो भएको रेडिकलहरू, लार्जर साइज भएको रेडिकलहरू भयो। ओके, लार्जर साइज भएको के भयो त? रेडिकल भयो। त्यो कारणले गर्दाखेरि चाहिँ साइज बिएको पनि ठुलो, CO3 को पनि ठुलो। बिएको साइज किन ठुलो भयो? किनकि टप टु बटम जाँदाखेरि साइज बढ्दै जान्छ। CO3 radicals, carbonate, sulphate, नाइट्रेटहरू भनेको यो ठुलो रेडिकल भयो। त्यो कारणले गर्दाखेरि यो दुइटैको साइज के छ त? साइज के छ भन्दा सिमिलर छ। सिमिलर साइज छ भने ल्याटिस इनर्जी इन्क्रिज हुन्छ। ओके, ल्याटिस इनर्जी के हुन्छ? इन्क्रिज हुन्छ। भनेपछि बेरियम कार्बोनेट र स्ट्रोन्टियम कार्बोनेट हैन, यिनीहरूको चाहिँ साइज स्ट्रोन्टियम नि ठुलो भयो, कार्बोनेट नि ठुलो भयो, बेरियम नि ठुलो भयो, कार्बोनेट नि ठुलो भयो, ठुलो ठुलो साइज छ भने यिनीहरूको ल्याटिस इनर्जी के हुन्छ? धेरै हुन्छ। त्यो ल्याटिस इनर्जी धेरै भएपछि यिनीहरूको सोल्युबिलिटी के हुन्छ त? कम हुन्छ। त्यही भएर चाहिँ यिनीहरूको सोल्युबिलिटीको अर्डर चाहिँ के हुन्छ? डिक्रिजिङ हुन्छ। Solubility decreases, solubility decrease. यहाँ साइजले डिटरमाइन गर्यो है, साइजले डिटरमाइन गर्यो। कुरा बुझिन्छ? ओके, अब हामीले यो मेटलसँग कुन चाहिँ ग्रुप जोडेको छ त्यसको आधारमा चाहिँ सोल्युबिलिटी बढ्दै गएको छ कि घट्दै गएको छ भन्ने कुरा भन्न सक्छौँ। अल्कालाइन अर्थ मेटलमा हाइड्रोक्साइड छ भने हाइड्रोक्साइड सानो ग्रुप हो। अनि त्यसपछि गएर टप टु बटम जाँदाखेरि बेरियम, म्याग्नेसियम, क्याल्सियम, स्ट्रोन्टियम, बेरियमसम्म पुग्दाखेरि यो बेरियम स्ट्रोन्टियमको साइज ठुलो हुन्छ, हाइड्रोक्साइडको साइज सानो हुन्छ। त्यो कारणले गर्दाखेरि यिनीहरूको डिसिमिलर साइज देखियो। डिसिमिलर साइज देखेपछि ल्याटिस इनर्जी कम हुन्छ र ल्याटिस इनर्जी कम भएपछि सोल्युबिलिटी के हुन्छ? हाई हुन्छ। यदि हामीसँग कार्बोनेट छ, अल्कालाइन अर्थ मेटल छ, अल्कालाइन अर्थ मेटलको कार्बोनेट छ भने अल्कालाइन अर्थ मेटलको टप टु बटम जाँदाखेरि एटोमिक साइज बढ्दै जान्छ, कार्बोनेट पनि ठुलो साइजको हुन्छ। त्यही भएर तल जाँदाखेरि चाहिँ दुइटैको साइज ठुलो ठुलो हुन्छ, सिमिलर साइज भएको कारणले गर्दाखेरि चाहिँ यसको ल्याटिस इनर्जी के हुन्छ? कम हुन्छ। ल्याटिस इनर्जी कम भएपछि यसको सरी ल्याटिस इनर्जी के हुन्छ? सरी सिमिलर साइज भयो भने ल्याटिस इनर्जी बढ्छ है, ल्याटिस इनर्जी बढ्छ र सोल्युबिलिटी के हुन्छ त? डिक्रिज हुन्छ। सो ल्याटिस इनर्जीलाई हामीले यसरी हेर्न सक्छौँ। सो यो भेरी इम्पोर्टेन्ट क्वेसन चाहिँ एमसिक्युजहरूतिर आइरहेको हुन्छ। ओके,